एकदम हाई छ है। अहिले युए टुरमा पनि राम्रो गरेर आएको छु, त्यसले गर्दा कन्फिडेन्स एकदम हाई छ, राम्रो गर्न सक्छु भन्ने चाहिँ एकदम आश छ।
कस्तो रहेछ प्रदर्शन चाहिँ, कस्तो रहेछ? आफू व्यक्तिगत रूपमा आफ्नो प्रदर्शनबाट कतिको सेटिस्फाइड हुनुहुन्छ? किनभने यहाँ रन बल अलिकति ट्विस्ट ट्विस्ट जस्तो देखिरहेको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै छु, तर अरू राम्रो गर्न सक्छु चाहिँ अलिकति।
अझै पनि इम्प्रुभ गर्नको लागि रुमहरू त।
हजुर, अझै इम्प्रुभ गर्नु छ।
यो युए टुरले चाहिँ कतिको एक्सपिरियन्स दियो, कतिको भनौँ न स्टाइल खेल्ने शैली प्रदर्शनमा कतिको बढावा दियो, कस्तो छ एक्सपिरियन्स युए टुर रहेको?
अब भनौँ न, अब युए टुरमा अब राम्रो नै भयो, सिनियर प्लेयरसँग खेल्दा अलिकति एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स आयो है कि के गर्दा कस्तो हुन्छ। अब इन्टरनेसनल गेम खेल्दाखेरि भनौँ राम्रो थियो, जे होस् एकदमै धेरै नै त्यो छु, कन्फिडेन्स हाई छ, राम्रो गर्न सक्छु भन्ने चाहिँ एकदम।
ठ्याक्कै एक्ज्याक्ट भन्नुहोस् न, के के कुरा सिक्नुभयो युए टुर? फर्स्ट टुर थियो तपाईँको होइन, नेसनल टिममा पर्नु भएको पनि फर्स्ट टाइम थियो, के के कुरा सिक्नुभयो जुन चाहिँ त्योभन्दा अगाडि क्रिकेटमा सिक्नु भएको थिएन?
हजुर हजुर। अब मैले बलिङ गर्दाखेरि पहिला त्यसरी बलिङ गर्दै थिएन है, अब ब्याट्सम्यान त्यसरी रिड गर्न चाहिँ अब भनौँ न गर्दै थिएन रिड। अब चाहिँ ब्याट्सम्यान रिड गर्ने कि कुन बल फाल्न चाहियो त्यो बललाई, कुन बल त्यो ब्याट्सम्यानले कुन बललाई कुरिरहेको छ लास्टसम्म त्यसलाई हेर्ने चाहिँ अब चाहिँ त्यस्तो त्यो आउँछ फेरि।
आजको डेथ ओभरको बारेमा अलिकति केही भनिदिनुहोस् न।
अब आजको डेथ ओभर चाहिँ अब भनौँ न पहिला चाहिँ मेबी नावेद दाई भन्छु, नावेद दाईले चाहिँ मलाई नगराउने भन्थ्यो कि, तर म गएर मैले चाहिँ आफै भने दाई म गर्छु, लास्ट ओभर हो, म गर्छु, म म्याचलाई जिताउँछु, म गर्छु भनेर त्यो कन्फिडेन्स थियो मलाई, गएँ अनि राम्रो गरेँ।
त्यति कन्फिडेन्स थियो है, त्यति कन्फिडेन्स भएर एउटा कन्फिडेन्स जित्न पनि सफल हुनुभयो क्याप्टेनको।
हजुर हजुर हजुर।
यदि नभएको भए त बोर हुन्थ्यो होला आफ्नो।
अलिकति भनौँ न पहिला जस्तो भएको अलिकति डर नै हुन्थ्यो होला कि गरौँ नगरौँ मलाई हुन्थ्यो, तर त्यस्तो केही डर नै थिएन। म्याच हो, हार जित हुन्छ, तर आफ्नो 100% दिन्छु, सकेसम्म म्याच जिताउँछु टिमलाई।
अब के हुन्छ, अब
अब नेक्स्ट म्याच भोलि।
भोलि के छ एक्सपेक्टेसन?
हजुर, अब भोलि भी अब भनौँ न राम्रो नै गर्नु छ, राम्रो गर्छु बस।
मोरल पनि हाई भएको होला नि आजको म्याचले।
हजुर हजुर हजुर।
आजको म्याच भनौँ न यो लास्ट 3 ओभर बाँकी हुँदा जित्छु भन्ने कतिको कन्फिडेन्ट थियो लास्ट ओभर बाहेक है?
अब जित्छु भनेर अब 3 मेबी 28 कति रन चाहिएको थियो 3 ओभरमा। अब यहाँ स्कोर बन्न नि एकदम गाह्रो छ, अहिलेसम्म बाउन्ड्री पनि लागिरहेको छैन है।
अनि बाउन्ड्री पनि लागिरहेको थिएन।
अहिले हेर्दाखेरि अब योभन्दा पहिला नि हजुरको हेर्नु न के स्कोर नै बनिरहेको छैन कि डेथ ओभरमा राम्रो त्यो आइरहेको छैन, स्कोर आइरहेको त्यसो अब विश्वास थियो किन जित्छौँ भनेर, अहिले स्कोर बढी छ, 6 बलमा 5 पनि धेरै गाह्रो छ भनौँ न है। त्यो कन्फिडेन्स थियो कि जित्छौँ भनेर।
यो हातमा चाहिँ के भएको तपाईँको?
अब भनौँ न यो थ्रो फाल्दाखेरि चाहिँ अब मेरो पेन हुन्छ, त्यसले गर्दा फिजियो दाइले चाहिँ ब्यान्डेज गर्नु।
ए फुल्ली फिट अलि हुनुहुन्न अझै?
हजुर, थ्रो फाल्दाखेरि। हजुर,
ए okay Avinash, thank you so much यार, Thank you.
thank you दाइ।
ल कङ्ग्रेट्स।